खगेन्द्र सुनारले मास्टरलाई भाटा हान्छु भन्यो भने विद्यार्थीलाई जातीय विभेद गर्ने मास्टरबाट, मास्टरले विद्यार्थीलाई जातीय विभेद गर्ने, अनि हामीलाई कालो मोसो लाउँछु भन्ने, अनि हामीलाई भाटा हान्छु भन्ने, अनि हामीलाई थर्काउने, फेरि हामीलाई जातीय विभेद गर्ने, हामीलाई विभेद गर्ने, हामीलाई मन्दिरमा विभेद गर्ने, अनि फलानो धार्मिक संस्थाले खगेन्द्र सुनारको पुतला जलाउने, हाम्रो दलितको पुतला जलाउने, दलितलाई कालो मोसो लाउने, दलितलाई देश निकाला गर्ने, कसको राज्य? छलफल हुनुपर्छ। यो स्पष्ट छ कुरा। फेरि यो बारेमा दलितको पुतला जलाउने होइन बजारमा, दलितलाई ट्रोल गराउने होइन बजारमा, दलितलाई हेप्ने होइन बजारमा, दलितले त्यो सम्मान पाउनुपर्छ राज्यभित्र। यो खालको कार्यक्रमहरू अझै बढी प्रभावकारी कार्यान्वयन हुनुपर्छ। त्यसैले मैले फेरि पनि भनेको छु, बार बार हिजो माइतीघर मण्डलामा बस्दै गर्दादेखि जाजरकोटको भेरी नदीको किनारबाट घडीभन्दा बढी हतकडी, मिठाईभन्दा बढी पुलिसको पिटाइ खाएर आएको एउटा त्यो पीडाको, त्यो घृणाको, त्यो अपमान, त्यो अन्याय सहेर आएको एउटा पीडित हुनुको नाताले मलाई यो सांसदको पद जिम्मेवारी राज्यले दियो, बाँके 3 नम्बर क्षेत्रले दियो, त्यो गाउँको ऋण तिर्नै बाँकी छ, गुण तिर्नै बाँकी छ, तर देशको बारेमा छलफल हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको 1 नम्बर बुँदामा जे लेखिएको छ, लेखेको देऊ देखेको देऊ, कार्यान्वयन हुनुपर्छ। संविधानमा लेखेको कुरा होस्, चाहे पार्टीको बाचापत्रमा घोषणापत्रमा लेखेको कुरा होस्, कहीँ कतै मैले फेरि पनि भने यो समाजमा रहेका धेरै खालका विभेद हिंसामध्ये 1 नम्बर प्राथमिकतामा दलितको विषय पर्नुपर्छ, त्यो राज्यमा पर्नुपर्छ, त्यो छलफल हुनुपर्छ। त्यो बलात्कार गर्ने पुरुष चाहिँ बजारमा छाती फुल्लाएर घुम घुम गरेर हिँड्ने, बलात्कार गर्ने महिला चाहिँ पीडित भएर मुख लुकाएर भाग्नुपर्ने, मुख लुकाउनु पर्ने कसले हो? बलात्कार गर्ने मुख लुकाउनु पर्ने होइन। त्यो फेरि महिलालाई किन फेरि त्यो पीडा फेरि किन? जातीय विभेद चाहिँ दलितले सहन पर्ने। अघि साथीहरू आउनुभयो, शिक्षाको कमीले भयो, शिक्षाको लागि दलितलाई कमी भयो कि त्यो जातीय विभेद गर्नेलाई कमी भयो? शिक्षाको कमीको लागि भएको भन्दा त्यो जातीय विभेद गर्नेलाई कमी भएको। यो जातीय विभेदको क्लास दलितलाई दिने होइन के, त्यो जसले जातीय विभेद गरेको छ त्यसलाई क्लास दिने हो त्यसलाई। यसमा स्पष्ट छ। अस्ति हाम्रो प्रधानमन्त्रीको उम्मेदवारले भने जस्तो बाटो नबनाउनेलाई पाता बाँड्ने हो कि बाटा हान्ने हो कि के के हान्ने हो, मेरो यसमा पनि स्पष्ट छ कुरा। अस्तिसम्म ट्वाक्क हान्ने भन्ने एउटा भाइरल भइरहेको थियो, यो हान्नुपर्ने कुरा हान्नुपर्छ, यो स्पष्ट छ यो मेरो यो विषयमा चाहिँ। अहिले अस्ति मेरो एउटा आयो त्यहाँ फेरि, चाहे नवराजको विकको कुरा होस्, चाहे अगाडि फोटो राखिरहेको त्यो छोरी इनिसा विकको कुरा किन नहोस्, प्रहरीले कहीँ कतैबाट बदमासी हुँदैन, चिफ साहब यहीँ हुनुहुन्छ, यो बदमासी हुनु हुँदैन चिफ साहब, क्लियर छ यो कुरा। प्रहरीको भित्र चाहिँ त्यो मुद्दा आउँदै गर्दाखेरि कहीँ कतै अहिले मैले यसो सुन्छु त्यहाँ पर त लामो समय हामी त यो मुद्दा लिएर प्रहरी कहाँ पुगेका छौँ। पहिला सुरुमा प्रहरीले मुद्दै लिन मान्दैन, मुद्दा लियो भने पनि यो मेलमिलाप गर्नु पर्यो, यो मिलाउनु पर्यो, भोलि समाज भड्किन्छ। मैले यसो अचम्म मानेको विषय चाहिँ मलाई लागेको के हो भने यो महिला हिंसा र यो दलितसँग जोडिएको कुरा चाहिँ अब प्रहरीभित्रको दलित सेललाई मैले आजैबाट प्रहरी प्रमुखज्यूलाई मेरो अनुरोध छ, भोलि बन्दै गरेको सरकारमा पनि मेरो अनुरोध छ, प्रहरीभित्र दलितको सेल 1 नम्बरमा छलफल हुनुपर्छ, 1 नम्बरमा त्यहाँ हुनु पर्यो, पुग्नु पर्यो। गाउँ गाउँमा जसरी गाँजाका तस्कर खोज्दै जानुहुन्छ, गाउँ गाउँमा जसरी तपाईँहरू खोज्दै पुग्नुहुन्छ अन्य अपराधीहरू, त्यसै गरी जाति विभेद कहाँ छ यो त्यो भनेर होइन। नेताले भनेपछि मुद्दा दर्ता हुने, नेताले नभनेपछि मुद्दा दर्ता नहुने प्रक्रिया यो सरकार बन्दै गर्दा यो सकिनुपर्छ। यो कानुन कार्यान्वयन हुनु पर्यो। खुर्सानी भएपछि पिरो हुनु पर्यो क्या, मेरो कुरा यही हो। नुन भएपछि नुनिलो हुनु पर्यो। अब खुर्सानीलाई पनि आदरणीय खुर्सानीज्यू तपाईँ पिरो भइदिनु हुन हार्दिक अनुरोध छ भनेर यो निवेदन लेख्ने कुरा चाहिँ यो हुँदैन। खुर्सानी भएपछि पिरो हुनु पर्यो, ट्याक्कै लागिहाल्नु पर्यो। त्यो कानुन भएपछि कार्यान्वयन हुनु पर्यो। फेरि घाँटीमा सुन लगाएपछि यहाँ एरो देखाउनु पर्छ र यो सुन हो भनेर लेख्न पर्छ र सुन लगाएपछि टल्किनु पर्यो, हिरा लगाएपछि टल्किनु पर्यो, कानुन भएपछि कार्यान्वयन हुनु पर्यो। मानवाधिकार आयोग यहाँ छ, दलित आयोग यहाँ छ, आयोगहरू संवैधानिक आयोगहरू कुनै पनि राजनैतिक प्रभावबाट हिजोसम्म के थियो थाहा छैन, तर अब बन्दै गर्दा अबको दिनमा राजनैतिक प्रभाव मुक्त हुनुपर्छ। फेरि भने खुर्सानी पिरो हुनुपर्छ, आयोगले आफ्नो काम सुरु गरिहाल्नुपर्छ। हलको कार्यक्रममा चाहिँ म सहभागी थिइनँ, छैन। अहिले पनि म पहिला चाहिँ माइतीघर मण्डला पुगेर आएँ। यस्ता खालका कार्यक्रम चाहिँ अनि पर सबले देख्ने ठाउँमा हुनुपर्छ, यो गोप्य सुटुक्क लोकेसन खोज्दै आउनुपर्ने, सोध्दै आउनुपर्ने ठाउँमा भन्दा पनि सबैले देख्ने ठाउँमा हुनुपर्छ भन्ने कुरामा चाहिँ म हिजो पनि विश्वास गर्थेँ, अहिले पनि विश्वास गर्छु म यो कुरामा चाहिँ। त्यस कारणले गर्दा अब धेरै कुरा त अगाडि अग्रजहरूले दिग्गजहरूले राखी पनि सक्नुभएको छ। अब अलिकता हाम्रो भूमिका पनि फेरिएको हुनाले केही कुरा समाजले, केही कुरा यो घरले, हाम्रो थरले, हाम्रो परिवारले र यो राष्ट्रले केही कुरा हामीबाट अपेक्षा गरेको छ। त्यो अपेक्षा अनुसारको प्रस्तुति अब दिनुपर्ने पर्नेछ र संयोगले अहिले बन्दै गरेको सरकार पक्षको एउटा चाहिँ त्यो पार्टीको एउटा सदस्यको भूमिकामा पनि यो बेला हामी रहेको हुनाले अझै बढी गम्भीर रूपमा चाहिँ हामी प्रस्तुत हुनुपर्ने त्यो एउटा भूमिकामा चाहिँ हामी यहाँ उभिएका छौँ। अब यसको अहिले अन्तर्राष्ट्रिय नारा नै दलित समुदायको न्यायमा पहुँचका लागि राज्य संरचनाको प्रभावकारी कार्यान्वयनको कुरा चाहिँ आजको प्रमुख विषयवस्तु बनेको छ। अब यसमा स्पष्ट छ। अब यसमा मैले त्यो कुरा पहिलेबाट पनि बार बार उठाएको, भनेको, बोलेको विषय पनि के हो भने महिला हिंसाका विरुद्धको अभियानहरू, दलित हिंसाका कुनै पनि जातीय, लैङ्गिक, वर्गीय विभेद विरुद्धका अभियानहरू चाहिँ कानुनको प्रभावकारी कार्यान्वयनबाट मात्रै सम्भव छ साथीहरू। यो कुरामा स्पष्ट हुनुपर्छ। हामी यो अलमल पर्नुपर्ने, ढलमल पर्नुपर्ने, नबुझे जस्तो कतापट्टिबाट समाज समस्याको समाधान के हो भनेर चाहिँ यो गोप्य पुरै विशेष गरी चाहिँ यो चाहिँ उ गरिरहनु पर्ने यो आवश्यकता चाहिँ म देख्दिनँ। अब यो विशेष गरी दलितको मुद्दामा चाहिँ म तपाईँहरूलाई एउटा यसो कथा सुनाऊँ। अब आज यो मौका पऱ्यो होला, भन्नु पनि पर्छ। फेरि दुईवटा मोटरसाइकल ठोकिएर धनगढीमा दुईजना मान्छेको नाक भाँचियो रे भन्ने खबर आयो भने सरकार हत्त न पत्त नाक कहाँ पर्छ भन्ने अध्ययन समिति बनाउँछ है, विज्ञहरू विशेषज्ञहरू राख्छ र त्यो नाक कहाँ पर्छ भनेर चाहिँ त्यो अध्ययन समितिहरू बनाउँछ है। अनि त्यही बिचमा एउटा पार्टी आउँछ, च्याप्प त्यो नाक समाउँछ र भन्छ यो नाक अब तपाईँको नाक होइन, यो नाक अब हाम्रो पार्टीको नाकको कुरा छ, अब नाक तपाईँको अधीनमा रहेन, अब त्यो नाक चाहिँ अब हाम्रो नाक भाँचिएको, तपाईँको नाक भाँचेको होइन, यो काङ्ग्रेसको नाक भाँचियो, एमालेको नाक भाँचियो, माओवादीको नाक भाँचियो, स्वतन्त्र पार्टीको नाक भाँचियो, यो नाक हाम्रो नाक हो, अब यो तपाईँ दलितको मात्र नाक होइन भन्छ र च्याप्प यताबाट समाउँछ। फेरि अर्को अधिकारवादी जान्छ उतापट्टि, यो नाक तपाईँको नाक होइन, यो नाक अब हाम्रो नाकभित्रको, हाम्रो प्रतिबद्धताभित्रको कुरा हो, यो नाक यतापट्टि हो हाम्रो भन्छ, फेरि अर्कोले च्याप्प नाक समाउँछ। त्यही बिचमा फेरि पछि अध्ययन समितिले प्रतिवेदन बुझाउँदै गर्दाखेरि मुखभन्दा माथिल्लोपट्टि, आँखाभन्दा तलतिरपट्टि दुईटा भ्वाङ परेको त्यो कुरकुरे हड्डीले बनेको त्यो अङ्गलाई चाहिँ नाक भनिन्छ। सबै अङ्ग चाहिँ हड्डीले चाहिँ मजबुत हड्डीले बन्यो शरीरको, तर त्यो कुरकुरे हड्डी राखिदिएको कारणले नाक ठोकेर भाँचियो, यो नाक बनाउने भगवान्लाई कारवाही गर्नुपर्छ भनेर फेरि प्रतिवेदन बुझाउँछ। भगवान्लाई कारवाही गर्नु पऱ्यो नि, यताको चाहिँ बलियो हड्डी राख्ने, नाक जहाँ ठोकिन्छ त्यहाँ चाहिँ सेन्सिटिभ ठाउँमा कमजोर हड्डी राख्ने भनेर फेरि यो नथाहा पाए जस्तो गरेर यो नाक कहाँ पर्छ भनेर छलफल गर्न जरुरी छैन। नाक यहीँ पर्छ, विभेद यहीँ छ। जातीय विभेद विरुद्धको अभियान हुन्छ मार्च 21मा, सिडिओ प्रमुख अतिथि हुने, अहिले त यहाँ चिफ साहब यहीँ हुनुहुन्छ, मानवाधिकार आयोगको अध्यक्ष यहीँ हुनुहुन्छ, सिडिओ जिल्ला जिल्लामा हेऱ्यो भने सिडिओ प्रमुख अतिथि हुने, डिएसपी साहब उतापट्टि बस्ने, अधिकारकर्मी यतापट्टि बस्ने, एउटा दलित सारङ्गी लिएर आउने, अझै नै जातीय विभेद हटेन बरीलाई भनेर गीत गाउने, उतापट्टि सिडीले हो त नि कठै बरे हो त नि अँ त नि हो त नि भनिरहने, के गरे अहिले? कसरी हटेन, कसले गर्यो? अनि सिडिओ साहबको बोल्ने पाला आउँछ, आइजी साहबको बोल्ने पाला आउँछ, जातीय विभेद गर्नेलाई कारवाही गर्नुपर्छ, यसका विरुद्धमा लड्नुपर्छ। कसका विरुद्धमा लड्ने हो? कसले गरे जातीय विभेद? लड्नुपर्ने कसका विरुद्धमा हो? यो अलमल पर्ने काम, ढलमल गर्ने काम हुनु हुँदैन। यो कुरा मेरो हिजो पनि स्पष्ट थियो, आज पनि स्पष्ट छ। जातीय विभेद गर्नेलाई कारवाही हुनुपर्छ। त्यो पहिलो अनुहार कसको हुन्छ? प्रहरीको हुन्छ। राज्यमा कुनै पनि घटना दुर्घटना हुँदै गर्दा उपस्थिति जनाउने, राज्यको अनुहार बोकेर प्रतिनिधित्व गर्ने कुन अङ्ग हो? त्यो प्रहरी हो। प्रहरीले कहीँ कतै अलमल ढलमल दायाँ बायाँ प्रभाव हुनु हुँदैन। यो स्पष्ट छ मेरो कुरा। त्यो हिजो पनि स्पष्ट थियो, आज पनि स्पष्ट छ। अहिले सरकारको पक्षको एउटा पार्टीको एउटा सदस्य हुनुको नाताले पनि यही हो मेरो कुरा।